2074 सालमा नेकपा एमाले नेतासँग पराजित भएका रामचन्द्र पौडेल फेरि तनहुँबाटै चुनाव लड्ने गरे घोषणा। बिरालाले पाठा सारे झैँ माओवादीले सार्यो तिथि। पदाधिकारी टुङ्गो लगाउन शनिबार फेरि बैठक बस्दै जनार्दन शर्मा, वर्षमान पुन अनन्त, हरिबोल गजुरेल र पम्फा भूषालले पनि गरे महासचिवमा दाबी। पुष्पकमल दाहाल प्रचण्ड भए मर्नु न बाँच्नु। नागरिकता विधेयकमा भएको छलफलले संविधानलाई अझै विकसित गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। झापा पुगेर केपी शर्मा ओलीको गर्जन। 5 दलीय नपुगेर 8-10 दलको गठबन्धन बनाउने कसरत गरिरहेका छन्, तर पनि मैले पछार्दिन्छु। माओवादी केन्द्रमा पदाधिकारी टुङ्गाउने सकस भएपछि पुष्पकमल दाहाल प्रचण्ड असिन पसिन। नागरिकता विधेयक राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र सांसदले गम्भीर रूपमा नलिएको कानुनविदको भनाई। देशैभरि चुनावी अभियानमा होमियो नेकपा एमाले केन्द्रको निर्णय कुर्दै गठबन्धन। देशको परिवर्तन र समाजवादी क्रान्तिकारीलाई विजय गराउन लाग्न पुष्पकमल दाहाल प्रचण्डको सुझाव। उम्मेद्वार बन्न जसपाले तय गर्यो 2 मापदण्ड र 7 योग्यता। पहिला मर्न जान पनि नपाउने भनेर नेतृत्वलाई घेरा हाल्थे, अहिले भने मैले पद किन नपाउने भनेर माओवादीमा त्यस्तै स्थिति आएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकलाई चाँडोभन्दा चाँडो समृद्ध तुल्याउनेतर्फ सरकार अग्रसर रहेको सूचना तथा प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। अस्थायी र करार कर्मचारीलाई स्थायी बनाउन काँधमा काँध मिलाएर लड्छौँ पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। र नेकपा माओवादी केन्द्रमा पदाधिकारीले लियो निकै उग्र रूप। पुष्पकमल दाहाल प्रचण्ड आत्तिए, यी नेताले गरे मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रमा पदाधिकारी चयन गर्ने विषय यति बेला निकै पेचिलो बन्दै गएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले पदाधिकारी चयन गर्न सकेको अवस्था छैन। शुक्रबार बिहान पदाधिकारी चयन गर्न भन्दै बसेको स्थायी समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। पदाधिकारी चयनका लागि छलफल सकिएको र अन्तिम रूप दिन बाँकी रहेको माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए तापनि भित्रभित्रै नेताहरूले विद्रोह गर्ने तयारी गरेको बुझिएको छ। टुङ्गोमा अझै पुगेको छैन। पदाधिकारीहरूको विषयमा र कार्यक्रमको विषयमा गम्भीर रूपले छलफल गर्यौं। महराले भने पदाधिकारी चयनका विषयमा लगभग टुङ्गो पुगेको र शनिबार बस्ने बैठकले यसबारे निर्णय लिने महराले जानकारी दिए तापनि नेताहरूलाई चित्त नबुझेको बताइएको छ। भातृ संगठन वाइसिएलको भेलासहितका विभिन्न कार्यक्रममा सहभागी हुन नेताहरू जानुपर्ने भएकाले शुक्रबार पदाधिकारीका विषयलाई थाती राखेको उनले बताएका छन्। तर यो साता निरन्तर बैठक पछाडि धक्कलिएको छ, निर्णय भएको छैन। एक माओवादी केन्द्रका केन्द्रीय सदस्यले भने हामी पनि निर्णय कुरिरहेका छौँ, हाम्रा नेताको के हुन्छ भनेर चासो छ, तर बिरालाले पाटा सारे झैँ बैठकको तिथि सारिएको छ उनले बताएका छन्। उनले भने चुनाव आइसक्यो, मिलेर चुनावमा होमिनु छ, गठबन्धन भनेको छ, त्यसमा पनि सन्तुलन मिलाउनु छ, पदाधिकारी भनेर समय सारिएको छ, अलि भद्रगोल भएको समेत उनले चिन्ता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता 2074 सालमा नेकपा एमालेका नेतासँग पराजित भएका नेता रामचन्द्र पौडेल फेरि तनहुँबाटै चुनाव लड्ने घोषणा गरेका हुन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मङ्सिर 4 गते एकैपटक गर्ने सरकारले निर्णय गरेसँगै राजनीतिक दलहरू चुनावी तयारीमा लागिसकेका छन्। विभिन्न राजनीतिक दलका नेताहरूले आफूले चुनाव लड्ने स्थानमा उम्मेदवारी घोषणाको कार्यक्रम राख्न थालेका छन्। यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँबाट चुनाव लड्ने भएका छन्। तनहुँ उनको गृह जिल्ला हो भने शुक्रबार दमौलीमा पत्रकारहरूसँग बोल्दै नेता पौडेलले सो कुरा गरेका हुन्। उनले आफू आउँदो चुनावमा तनहुँ एकबाट उम्मेदवारी बन्ने बताएका छन्। यसअघि 2074 सालको निर्वाचनमा उनी तनहुँ एकमा नै तत्कालीन नेकपा एमालेका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानसँग पराजित भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच त नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा पार्टीले बहुमत ल्याउने दावी गर्दै सबैलाई एक्लै पछार्दिने बताएका छन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरू एमालेसँग एक्ला एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने हिम्मत नराख्ने भएकाले 5 दलले नपुगेर 8-10 दलीय गठबन्धन बनाउन लागेको समेत उनले टिप्पणी गरेका छन्। 3 दलका लागि आज शुक्रबार गिरे जिल्लामा झापा पुगेका अध्यक्ष केपी शर्मा ओलीले कञ्चनवाल गाउँपालिका स्थित बानियामीमा यस्तो बताएका हुन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले जस्तोसुकै साँठगाँठ र गठबन्धन गरे तापनि मङ्सिर 4 को चुनावमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने उनले दावी दोहोऱ्याएका छन्। कमजोरहरू गठबन्धन गर्दैछन्, एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत नभएकाहरू हरुवाहरू साँठगाँठ गर्दैछन् उनले बताएका छन्। यसैबीच अपवित्र साँठगाँठको नाम हो गठबन्धन केपी शर्मा ओलीले बताउँदै अहिले गठबन्धनमा 8-10 वटा पुर्याउने भन्दैछन्। अध्यक्ष ओलीले भने अरू पनि मान्छे खोजे हुन्छ, म एक्लै काफी छु भन्दै पाखुरा देखाएका छन्। अध्यक्ष ओलीले अरू पनि मान्छे खोजे पनि म एक्लै काफी छु भन्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदमा फिर्ता पठाइएको नागरिकता विधेयकको बारेमा कानुनविदहरूसँग छलफल गर्नुभएको बुझिएको छ। प्रतिनिधि सभाको बैठकमा फिर्ता पठाइएको नागरिकता विधेयकबारे हिजो बिहिबार सांसदमा छलफल चलिरहेका बेला राष्ट्रपतिले शीतल निवासमा संविधानविद, कानुनविद र सम्बन्धित सरकारवालाहरू पक्षहरूलाई बोलाएर छलफल गरेको बुझिएको छ। छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारी, संविधानविद डाक्टर भीमार्जुन आचार्य, संविधानविद डाक्टर विपिन अधिकारी, अधिकारकर्मी सुबोध प्याकुरेल, वरिष्ठ पत्रकार आदित्य मान श्रेष्ठ, ध्रुवहरि अधिकारी लगायतको उपस्थित रहेको थियो। छलफलमा सहभागीहरूले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र सांसदले गम्भीर रूपमा नलिएको टिप्पणी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको छलफलका क्रममा उनीहरूले राष्ट्रपतिले संवैधानिक दायरा अनुसार दिएको सुझावहरू मनन नगरी हतारमा संसदीय मर्यादा विपरीत सरकार अगाडि बढेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा गतिहीनता उत्पन्न भएको टिप्पणी गरेका छन्। यङ कम्युनिस्ट लिग नेपाल YCL को दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभागृहमा सम्बोधन गर्दै प्रचण्डले समाजवादी क्रान्तिकारीको विशिष्ट चरणमा भएको बताएका छन्। उनले पहिलाको अनुभव जस्तो अहिले पार्टीमा नभएको बताउँदै पार्टीभित्र गतिहीनता जस्तो जीवन अलि कमजोर भएको उनले महसुस गरेको बताएका छन्। सशस्त्र द्वन्द्वका बेलामा मर्नका लागि प्रतिस्पर्धा हुने र नेतृत्वलाई अग्रमोर्चामा जानका लागि युवाहरूले घेर्ने गरेको प्रचण्डले बताएका छन्। अग्रमोर्चामा जानका लागि प्रतिस्पर्धा हुन्थ्यो, मैले मर्न जान पनि किन नपाउने भनेर प्रतिस्पर्धा हुन्थ्यो प्रचण्डले भने नेतृत्वलाई घेरा हाल्ने र दबाब दिने हुन्थ्यो, तर आजभोलि भने त्यस्तो छैन, अहिले यो पद किन नपाउने भनेर प्रतिस्पर्धा हुन्छ पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। अब सम्भावना र चुनौती दुवै रहेको भन्दै विश्वमा नै क्रान्तिमा चुनौती देखेको बताउँदै विज्ञान र प्रविधिसँग पनि धेरै नै विकास भएकाले त्यसको प्रयोगमा व्यापकता ल्याउनु पर्ने प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै देशलाई चाँडोभन्दा चाँडो समृद्धतर्फ तुल्याउनेतर्फ सरकार अग्रसर भइरहेको बताएका छन्। 16औं राष्ट्रिय सूचना दिवसको अवसरमा राष्ट्रिय सूचना आयोगद्वारा आज आयोजित कार्यक्रममा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकार लोकतन्त्रप्रति प्रतिबद्धता रहेको समेत बताएका छन्। सरकार समृद्धको दिशामा अगाडि बढिरहेको छ। सूचनाको हक लोकतन्त्रको बलियो आधार स्तम्भ हो भन्ने कुरालाई दुई मत छैन, तर यो आधार स्तम्भलाई कसरी प्रभावकारी बनाउने भन्ने छ। केवल हामीले संस्था बनाएर मात्रै आधार स्तम्भ प्रभावकारी हुन सक्दैन। आधार स्तम्भलाई प्रभावकारी बनाउनका लागि निमित्त पनि राष्ट्रिय सूचना दिवसले अझ प्रभावकारी भूमिका निर्वाह गर्ने नै छ उनले बताएका छन्। लोकतान्त्रिक राज्य व्यवस्थामा सरकारलाई जनताप्रति बढी जिम्मेवारी बनाउन र विचार र अभिव्यक्ति स्वतन्त्रको मूल प्रत्याभूति सूचना प्रवाह गर्ने समेत आफूको प्रतिबद्धता रहेको बताएका छन्। दर्शकबिन, अन्तत नेपाली काङ्ग्रेसले 100 सिट दावी गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झन खतरनाक कदम चाल्ने संकेत गरेका छन्। यसैबीच सत्तारूढ दल गठबन्धनमा आबद्ध दलभित्र प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन प्रणाली तर्फको सिट बाँडफाँड झन पेचिलो बन्दै गएको हो। सत्तारूढ दल कार्यदलको बुधबार बसेको बैठकमा सिट बाँडफाँड मोडालिटी पेश हुने भनिए पनि सहमति नभएपछि बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा गठबन्धन आबद्ध पाँचै दलको शीर्ष तह बैठकमा सिट भागबण्डा छलफल भएको थियो। बैठकमा पाँचै दलका शीर्ष नेताले आफआफ्ना दलको अवस्था र सिट संख्यामा मुख खोलेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार प्रतिनिधि सभा प्रत्यक्षतर्फको 165 सिटमा सबै दलले गरी 200 भन्दा बढी माग दावी गरेका छन्। प्रत्यक्षतर्फ 165 सिट हुने संवैधानिक व्यवस्था छ, तर गठबन्धन बैठकमा भएको माग दावी 200 भन्दा बढी सिट रहेको छ। गठबन्धनमा आबद्ध ती नेताले भने बैठकमा प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले 100 सिट माग दावी कायम राखेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मुटु हल्लिने घोषणा लिन सक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले 60 सिटमा दावी गर्दा जनता समाजवादी पार्टीले 35 सिटमा दावी गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले समेत 35 सिट तल नझर्ने गरी राष्ट्रिय जनमोर्चाले 2 सिट दावी गरेको छ। नेकपा एकीकृत समाजवादी महासचिव बेदुराम भूषालले कुनै पनि दलले सिट संख्या दावी गर्नु स्वाभाविक भएको बताएका छन्। उनले सिट सुनिश्चितता विषयमा भने संसद संवाद जारी रहेको जानकारी दिएका छन्। कुनै पनि दलले आफ्नो सिटमा पक्षमा सिट बढाएर माग्नुलाई अन्यथा लिन नमिल्ने बताएका हुन्। दलको दावी स्वाभाविक हो, सिट सुनिश्चितता विषयमा छलफल र संवाद जारी छ, भूषालले भने। माओवादी केन्द्रका एक नेताका अनुसार बैठकमा काङ्ग्रेसले 100 भन्दा बढी सिटमा माग दावी गर्दै आए पनि काङ्ग्रेसले 80 देखि 85 सिट चित्त बुझाउने गरी दावी गरिरहेको बताइएको छ।